नमस्ते, म देवीराम खनाल। नेपाल आमामाथि भएको प्रसव पीडाले उकुस मुकुस भएर छटपटाइरहेको अवस्थामा जेन्जी पुस्ता अग्रपङ्क्तिमा आएर आज ब्याकीमा XY पुस्ताहरूले समेत लगायत अझ छर छिमेक देशी विदेशी सबैको चाहिने एउटा चाहिने आक्रोश, सबैको चाहिने के अरे सबैलाई आजित भएको विगतका सत्ता सञ्चालकहरूले गरेको देशलाई खेलबाड, जनतालाई चाहिँ एउटा खेलौना जस्तो बनाएर चलेको अवस्थाको कारणले आज यो परिवर्तन सम्भव भएको छ, क्रान्ति सम्भव भएको छ। तर यसमा अहिले चाहिँ के अरे त्यस कुराहरूलाई आत्मसात गरे झैँ गरेर ती कुराहरूमाबाट आफू पनि के त भन्दाखेरि आफूले पनि ऐक्यबद्धता जनाएको जस्तो प्रस्तुति देखाएर एउटा अभिनय गरेर अहिले ती विस्थापितहरूको ठाउँमा स्थापित भएको सरकार, विशेष त प्रधानमन्त्री सुशीला कार्कीजी माथि अहिले विभिन्न क्वेसनहरू, हिजोका बोली, हिजोका व्यवहार, हिजोका के अरे जेनजीहरूको समर्थनमा आफूलाई बाहिर निक्लेको अवस्था र चाहिँ के अरे हिजोका चाहिँ विवादित कुराहरू जस्तो रवि लामिछाने लगायतका मान्छेहरूमाथि भएको हिजोको सरकारले गरेका गतिविधिहरूका विवादित इस्युहरूमा आफूलाई एक्सपोज गरेर हैन सबैको सेन्टिमेन्ट क्याच गर्न सफल भएर, देशी विदेशी शक्तिको समेत सेन्टिमेन्ट क्याच गर्न सफल भएर आज चाहिँ त्यो स्थानमा, प्रधानमन्त्रीको स्थानमा, देशको कार्यकारी प्रमुखको स्थानमा चाहिँ जुन पदासीन हुनुभएको छ, उहाँका चाहिँ के अरे ती विगतका कथा, गतिविधि, बोलाइ, अभिनय सारा कुरा अहिले ठिक विपरीत ढङ्गले चाहिँ उहाँ प्रस्तुत भएको र अभिनय गरेको देखिरहेछ। यसबाट नेपाली जनतालाई सन्तुष्टि कतै भएको छैन। उकुसमुकुस भइरहेको छ। कतिले त धारे हात, कतिले गाली गलोज, कति मिडियाहरूमा विभिन्न किसिमले कति ठगका उपमा, ढाँटका उपमा, यी सब कुराहरू उहाँमाथि तेर्सिरहेका छन्। जुन उद्देश्य अनुरूप जे गर्नुको निम्तिमा त्यहाँ गएको हो, त्यही अनुरूप स्टेप चाल्न खोजेको, कदम अगाडि बढाएको भएदेखि यस्ता चार्जहरू उहाँमाथि लाग्ने थिएनन्। जस्तो मैले बताएँ केही अघि भूमिकामै भने, अब रवि लामिछानेको कष्टमा उहाँ के बोल्नुहुन्थ्यो, आज के बोल्दै हुनुहुन्छ होइन। अनि चाहिँ नि के त भन्दाखेरिमा विगतका सत्ता सञ्चालकहरूमाथि के बोल्नुहुन्थ्यो, आज के बोल्दै हुनुहुन्छ। आज त ठिक परिवर्तन भएर उहाँहरूको तारिफ पो गर्दै हुनुहुन्छ। मैले यही एनालाइसिस, यही अलिकता चाहिँ मैले चाहिँ समीक्षात्मक रूपमा आफूले अनुमान अनुभव गरेका थिएँ कि के त भन्दाखेरि यो कर्मचारी तन्त्रबाट चल्न लाग्छ सरकार। प्रधानमन्त्री पनि वकिलबाट प्रधान न्यायाधीश हुँदासम्म कसैको आशीर्वाद कृपा नभइकन त्यहाँ पदोन्नति हुँदै पुग्न सक्ने कुरा थिएन। तीप्रति आभारी उहाँ हुने नै हुनुभयो। ती के अरे कुराबाट प्रभावित उहाँ नहुने कुरो भएन। आज त्यही ठ्याक्कै प्रमाणित जस्टिफाइड हिजो मैले हेरेको थिएँ एउटा प्रधानमन्त्रीको चाहिँ नि स्पिच, के अरे केपी ओलीको त यति तारिफ गर्नुभएको थियो उहाँले कि चाहिँ नि त्यसको त्योभन्दा तारिफ गर्ने ठाउँ छैन। उहाँ यस्ता मान्छे, यति राम्रा असल मान्छे, जे भन्ने त्यही गर्ने मान्छे, उहाँसित मेरो कुरा हुन्थ्यो पहिले होइन। मलाई चाहिँ जहाँ पनि म प्रधान न्यायाधीश हुँदा पनि, न्यायाधीश हुँदा पनि, जतिखेर पनि म तपाईँ सुशीलाजी तपाईँलाई कहाँ के छ म छु है भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। उहाँ जे भन्यो त्यो गर्ने बोल्ड मान्छे, यस्तो त्यस्तो तारिफका कुराहरू सुनाइराखेको थियो। अहिले सुशीला कार्कीजीले जसलाई विस्थापित गरेर जसको ठाउँमा आएर उसप्रति रियाक्ट गर्ने बेला छ। अहिले जनअपेक्षा त्यो छ, यत्र मान्छे भुटेको छ, उसलाई बचाइराखेको छ, संरक्षण दिएर भनिरहेछ, चरितार्थ भइरहेछ उहाँको बोली भाव भङ्गिमा व्यवहारबाट होइन। त असन्तुष्टि हुन्छ मान्छेहरू, आक्रोश भइरहेको छ। आज चाहिँ के चाहिँ ती चाहिँ नि हस्पिटलमा भएका अपाङ्गहरू खुट्टा भाँचेका त्यस्ताले अब बैशाखी लिएर चाहिँ माइती घरमा गएर आत्महत्या गर्छु भन्ने मन्त्रीहरूसित त्यस्तो कङ्क्रिट कुराहरू राख्दै गरेर देखिन्छ होइन। अब यो सरकारले लिएको रवैया त स्ट्रङली जता जान पर्ने त्यता गएको देखिरहेको छैन। विभिन्न किसिमका अरू कुरामा यसमा चाहिँ दुविधा छैन, पर्फर्मेन्स छ। अहिलेका मान्छेहरू जुन मन्त्रीमण्डलमा ल्याउनु भएको छ उनीहरूको पर्फर्मेन्स छ, तर रवैया र गतिविधि दीर्घकालीन राजनीति नबुझेर चलेको जस्तो देखिन्छ नि त। जो मान्छे अहिले ल एउटा कुरा भनौँ दृष्टान्त, सञ्चार मन्त्री जगदीश खरेल असल युवा, हामीले पनि मन पराएको युवा, तर आउँदा बित्तिकै उनको गतिविधि के देख्यो त भन्दा हिजो चाहिँ नि रवि लामिछानेको असाध्यै तारिफ गरे पनि उनको चाहिँ भोइसहरू अहिले पनि हामीले देखिरहेछौँ, आत्म बुझिर छ। त आज चाहिँ रवि लामिछानेलाई कैलाश सिरोहिया कान्तिपुर पब्लिकेसनले कति पिछा गरे हो, कति उहाँका विरुद्धमा चाहिँ रवि लामिछानेका विरुद्धमा लेखहरू प्रकाशन गरेर खेद्ने काम गरे हो नि त। त्यो सारा कुरा हो नि। आज आउँदा बित्तिकै अथवा लिस्टेड आज चाहिँ नि कतिपयको म देख्दैछु यस्ता कान्तिपुर जस्ता होइन, यिनीहरूलाई चाहिँ खेद्नुपर्छ, यिनले देशलाई भाँड्ने र बिगार्ने काम गरे, यिनले जो विगतको सरकार चाहिँ बनाए, जो त्यस्ता मिडिया त्यस्ता पनि छन् जसका घरमा बसेर चाहिँ विगतको सरकार साँडगाँठ गरेर चाहिँ मतलब काङ्ग्रेस एमालेको सरकार कृत्रिम सरकार बनायो, ती सरकार त्यस्ताका मान्छेहरूलाई पनि टार्गेटेड गरेर तिनलाई पनि एक्सन गर्नुपर्छ भन्ने एकातर्फ छ। अर्कोतर्फ अहिले बनेको सरकारका युवा मन्त्री जगदीश खरेलले सर्लक्क लाएर कान्तिपुरमा गएर कान्तिपुर पब्लिकेसनमा गएर चाहिँ उसलाई बढाइ गरेका छन् उसको चाहिँ विषयमा। अनि उसले चाहिँ आफ्नो अहिले यत्रो क्षति यो जेनजी पुस्ताको आन्दोलनमा कान्तिपुरमा गएर चाहिँ यस्ता मिडिया त अरू पनि थिए नि, त्यसैलाई प्रहार गर्नुको अर्थ के? उसका ज्यादती त हो नि। उसले ठुला कुरा गरेर उसले कसैलाई नटेर्ने, राज्यलाई नटेर्ने, सरकारलाई त सरकार त उसले सञ्चालन गर्थ्यो भन्ने त थियो नि त, मान्छेलाई अनुभूत छ त्यो कुराहरू होइन। त्यो भावनाले त्यस्तामा गएर कहाँनिर चाहिँ नि जनतालाई सन्तुष्टि हुन्छ, त्यहाँ गएर चाहिँ नि एकदमै अब उतातिर चाहिँ नि अब त्यसलाई चाहिँ एकदमै चाहिँ मन्त्रीले नै प्रायोरिटी दिए जस्तो 90 करोडको चाहिँ मेरो नोक्सान भएको छ, यस्तो उस्तो भएको छ भनेर चाहिँ त्यहाँ देखाएको बोलेको कुराहरू मतलब चाहिँ देखाएको कुराहरू चाहिँ अब के राज्यले सोधभर्ना दिने हो त्यो? कति क्षति भएको छ अरू ठाउँमा, व्यक्ति उसले लुटेर कुरा गराएको भन्ने चार्ज छ, कतिपय कति फर्जी कामहरू गरेर, कति बार्गेनिङ गरेर, दलाली गरेर, सारा चिज गरेर गरेको छ भनेर चार्ज छाङछाङती छ नि त। त्यो कुरा त चाहिँ महिला लगेर चाहिँ नि सोल्टी होटलको पार्टीमा एकजना उद्योगी व्यापारीले भनेको कुरा त्यो पनि त अहिले भर्खरै छ, मलाई एकान्त लगेर 2 करोडले नत्र तेरो यो गरिदिन्छु, सबै कुरामा उसको त कान्तिपुरको त त्यस्तो रहेछ भन्ने त आयो नि त बाहिर फेर। त्यस्तो चिजलाई चाहिँ नि अहिले चाहिँ काँधमा पिठमा ठ्याक्कै बोकिहाल्ने यो गभर्मेन्टले चाहिँ नि त्यसलाई चाहिँ के अरे पहिलो प्रायोरिटीमा दिएर चाहिँ त्यहाँ गएर अहिले सञ्चार मन्त्री त फर्स्टमा प्रिफरेन्समा त्यहाँ गए जस्तो देखियो भन्दाखेरि यो अपाच्य। एक थरीले भन्छ उसलाई एक्सन गर्नुपर्छ जनताहरूको माग, र जेनजीको पनि त्यहाँ प्रहारको कुरा देखियो। अब जेनजीले बनाएको सरकारका चाहिँ प्रतिनिधिहरूले प्रायोरिटी बनाएर काँधमा बोक्या देख्यो उसलाई। अब यो पनि त चाहिँ के त भन्दाखेरि तादात्म्य नमिले जस्तो क्या, स्लोली बिस्तारै गएर सबैलाई चाहिँ नि एउटै चाहिँ अम्ब्रेलाभित्र राख्ने, सबैलाई समानताको व्यवहार गर्ने त ठिक छ, दुत्कार्नै पर्छ, त्यसलाई लखेट्नै पर्छ, कसैलाई नगर्ने। तर चाहिँ नि त्यसलाई चाहिँ नि जो चर्को विवादमा छ त्यसलाई चाहिँ नि कति चाँडै काखमा राख्ने हो, बिस्तारै आउन दिनु पर्थ्यो नि त। हो यो कुरा आइराखेको छ। अब यस्ता किसिमका चाहिँ अभिनयहरू अब चाहिँ नि प्रधानमन्त्रीले चाहिँ नि ए केपी ओलीको तारिफ त यति गर्नुभएको छ, यति गर्नुभएको छ, कुराहरू साथी छैन। त्यस्ताले अहिले चाहिँ उनलाई विस्थापित गरेर उनको चाहिँ मतलब चाहिँ ठाउँमा आउनु भएको छ, उनीहरूले गरे चाहिँ नि गल्तीले गर्दाखेरिमा भनेर सुधार्न आउनु भएको छ। अहिले प्रशंसाको चाहिँ नि ओहिरो लाउनु भएको छ उहाँले नै उनीहरूको भने उहाँले एक्सन गर्नुहुन्छ भन्ने विश्वास कसले कसरी गर्न सक्छ? धारेहात गालीको कुराहरू मिडियामा मैले देखेँ। त्यो भावनाले यी कुराहरू चाहिँ नि कमसेकम विचार्ने, अरू गरेका कुरा पर्फर्मेन्स छ, मन्त्रीमण्डलमा भएका मान्छेहरूले आफ्नो सेक्टरमा आफ्नो मन्त्रालयमा गरेका कदमहरू गतिविधिहरू अत्यन्तै आर्थिक अर्थमन्त्री भयो होइन, यातायात मन्त्री भयो, ऊर्जा मन्त्री, सबै राम्रा कुराहरू छन्, नभएको होइन। अहिलेको विवाद व्यवस्थापनले पनि अब प्रधानमन्त्रीलाई पनि यसमा म प्रशंसा गर्न चाहन्छु, जुन चाहिँ नि के अरे अहिले चाहिँ नि गति लिनुभयो, बोल्नुभयो, यो प्रकृति प्रकोपको बेला बाढीले चाहिँ नि क्षतिग्रस्त बनाएको छ, पानी निरन्तर पानी परेर त्यसमा उद्धारको कार्यक्रमको निम्तिमा उदारता, त्यहाँ म्यान पावरहरू विपद व्यवस्थापनका चाहिँ म्यान पावरहरूदेखिबाट होइन, अब पुलिस फोर्स, सशस्त्र फोर्स, आर्मी फोर्सलाई चाहिँ नि के अरे प्रोटेक्ट गरेको र चाहिँ उनीहरू चाहिँ ले गएर तारिफ योग्य कुराहरू छ यसमा। प्रधानमन्त्रीको यसमा चाहिँ बोलीमा पनि कुनै किसिमको चाहिँ मतलब चाहिँ नि कमी कमजोरी राखेर कन्जुस्याइँ गर्न खोजे जस्तो, जनतामाथि लापरवाही गरे जस्तो देखिएन है। राम्रो कुराहरू छ, राम्रोलाई राम्रो भन्नुपर्ने हुन्छ। अब कुलमान घिसिङको कुरै नगरौँ, उनले आफ्नो सेक्टरमा अत्यन्तै राम्रो तौर तरिकाले हिँडिरहेको गरिरहेको देखिरहेछ, तर नतिजामुखी हुनुपर्ने छ। जस्तो चाहिँ नि उठौतीको कुराहरूमा चाहिँ नि भनेका छन् कुलमानजीले पनि, त्यो आउनु पर्यो, त्यो रिजल्टमा देखिनु पर्यो, अन्यथा एक्सनमा जानु पर्यो। हो, त्यो चाहियो जनतालाई। अरू कुराहरू असाध्यै राम्रो छ होइन, अर्थमन्त्रीको राम्रो छ, राम्रो छ कुराहरू होइन, तर चाहिँ नि अब गरेको गतिविधि कहाँ उपयुक्त हो कहाँ होइन त जान्न पर्यो हेर। जनमानसमा पाच्य भएको ठाउँमा प्रयोग हुन पर्यो, जनमानसले दुत्कारेको ठाउँमा चाहिँ नि पहिलो प्रायोरिटीमा प्राथमिकता दिएर चाहिँ नि गर्न खोज्छ। मैले अघि बताएँ, त्यो तरिका अपाच्य हुन्छ। फेरि त्यो चिजले चाहिँ नि भएको चाहिँ पर्सनालिटीलाई पनि दागी बनाइदिन्छ, राम्ररी चल्नु नसकेका नबुझेर चल्नु चल्या जस्तो हुन जान्छ। हो, त्यस्तै तरिकाले अहिले प्रधानमन्त्रीलाई चाहिँ नि जस्तो चाहिँ विभिन्न क्वेसनहरू उठाइरहेछन्। के उठाइरहेछन् भने हिजो चाहिँ के अरे प्रधानमन्त्री हुनुभन्दा पहिला उहाँले बोलेका बोलीहरू आज ठिक विपरीत गति लिएको देख्दाखेरिमा, बोलेको हिँडेको देख्दाखेरिमा उहाँले त नाटक गर्नुभएको रहेछ, उहाँ त ढाँट हुनुहुन्छ, ठग हुनुहुनेछ, अभिनयकर्ता हुनुहुनेछ, उहाँ त न्यायाधीश हुँदा नि कति भ्रष्टाचार गर्नुभयो होला यस्ता ठगले, यस्ता कुराहरू आइरहेछ मिडियामा, यो अपाच्य कुराहरू छ। अब त्यो भावनाले ती कुराहरूलाई आत्मसात गरेर त्यसलाई चाहिँ जवाब दिनु पर्यो, त्यसलाई सुधार्न पर्यो, त्यसलाई चाहिँ होइन है हामी यसरी यो हामीले त स्वच्छ तरिकाले देशलाई निकास दिन भनेर आएका छौँ, गलत भएकोलाई सच्याउन भनेर आएका छौँ होइन, अन्याय परेलाई न्याय दिनु भनेर आएका छौँ भनेर जवाबदेहिता एउटा त्यस ढङ्गले स्वच्छ तरिकाले प्रस्तुत हुनु पर्यो नि त। एउटा कुरा त्यो उहाँप्रति विशेष गरेर उस इस्युहरू उठिरहेछन्, चार्जहरू गरिरहेछन्, अब त्यो चिज चाहियो। अर्को कुरा एउटा अझै मेजर कुरा के आएछ भन्दाखेरि यत्र हत्या गर्ने हत्यारा विगतको सरकारहरूलाई हत्या उनीहरूले आदेश नगरिकन पुलिसले यसै गोली चलाउँदैन, आदेशकर्तादेखिबाट कहाँ कहाँसम्मको हो त्यो तत्काल बुझिएको कुराहरूलाई छानबिनमा ल्याएर अहिले चाहिँ नि पक्राउ गरेर छानबिन ल्याएको हुनुपर्थ्यो। महिना दिन, अब 2 दिन बाँकी छ, महिना दिन भइसक्यो होइन, 23 गतिको 24 गतिको घटना हो भनेदेखि यस विषयमा चाहिँ नि लेन्दी भयो, यो विषयको लागि चाहिँ ढिलो गर्नुपर्ने कुरै होइन भन्ने चार्ज उहाँहरू आक्रोश त्यहाँ छ मान्छेहरूको। अब त्यो विषय पनि उहाँहरूले आत्मसात गरेर चाहिँ नि गति लिन पर्यो होइन। झनै चाहिँ नि अब ढिलो ढिलो गर्दै जाने, अझ उनका तारिफ गर्नेतिर जानुभयो भने उहाँहरूबाट एक्सन माखो मर्दैन, उहाँहरूले चाहिँ माखो मार्न सक्नुहुन्न, उहाँ यो सरकारले के अरे जस्टिस दिन सक्दैन भन्ने चार्ज अहिले आइराखेको छ, उठिराखेको छ। अब नयाँ नयाँ कार्यक्रम विकृतिका कुराहरूलाई सच्याउनुको निम्तिमा यो सरकारको अर्को दायित्व के पनि हो भने भ्रष्टाचार सबैभन्दा ठुलो शत्रु हो यो देशको। त्यहीका कारणले आज यो देशले गति लिन, विकासको अगाडि क्रममा बढाउन नसकेको कारण त्यही नै हो। र चाहिँ नि त्यसैमा चाहिँ नि उन्मुख भएर चल्दै आएका यी विगतका सरकारहरूको कारणले, त्यही कारणले नै चाहिँ नि विकृति ज्यादा बढ्यो र चाहिँ नि यत्रो अशान्ति भएर यत्रो चाहिँ नि क्रान्ति हुन पुग्यो होइन। हो, त्यसलाई सम्बोधन गर्छु भनेर आएको मान्छेले आजसम्म चाहिँ नि त्यसमा गति लिएको पनि देखिएन होइन। यत्रा हत्या भएका छन्, यत्रा अपाङ्ग छन्, तिनको गराउनेहरूमा छानबिनमा ल्याएर चाहिँ मतलब पक्राउ गरेर त्यो गर्नु खोजे गरे अवस्था छैन, कुरैमा सीमित छ भने यत्रो भ्रष्टाचारबाट चाहिँ गरेका चाहिँ फाइलहरू खोल्न र चाहिँ एक्सन गर्नुको लागि कुनै अहिले के भनिरहेछन् भने रवि लामिछाने भएको भए 24 घन्टाभित्र यी सबै चाहिँ कटघरामा भइसक्थे, भ्रष्टाचारका फाइलहरू यथावत जानकारी दुनियाँलाई छ, खुलिसकेका हुन्थे, त्यसमा पक्राउ भइसकेका हुन्थे कति। अब यस्तो किसिमको लेन्दी ताल गरेका छन् यिनीहरूले, यो सरकारले गरी पुर्याउन सक्दैन भन्ने यसरी कम्पेरिटिभली होइन त्यो कुराहरू किन उसलाई के भन्छन् भनेपछि यस्ता यस्ता चाहिँ के अरे चाहिँ खुङ्खारहरू चाहिँ सत्तामा हुँदा हुँदै पनि हिजो रवि लामिछाने एक्लैले यिनीहरूलाई कठघरामा ल्याउनु लाग्थ्यो, आज चाहिँ तिनीहरू सबै विस्थापित भएको छन्, जनआक्रोश छ, जेनजी छ, यत्र मान्छेहरू साथ सपोर्ट भएकोले भएको यो सरकारले गति लिएन, उनीहरूप्रति चाहिँ एक्सन गरेन भन्ने चार्ज छ, स्लो भयो होइन। छानबिनको चाहिँ 3 महिना 6 महिना गरेर त चाहिँ यो त सबै चाहिँ इभिडेन्स पनि सकिन्छन्, सबै चाहिँ पलायन पनि भइसक्छ, सबै चिज चाहिँ हराएर जान्छ, विगतका झैँ हुन्छ, त्यही बाटो खोज्न खोजे आयो त यो सरकारले भन्ने छ। विशेष त यो सरकारले त्यतातिर पनि ध्यान दिनुपर्ने अवस्था छ। अर्को कुरा, यो सरकारले साँच्चै चाहिँ नि के अरे विशुद्ध तरिकाबाट, भ्रष्टाचार मुक्त तरिकाबाट, भ्रष्टाचार नियन्त्रण गर्ने तरिकाबाट गरे हो भने अहिले बहालवाला भएका मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्ने हो कि होइन? हाम्रो यो छ है, हामीलाई यसमा चाहिँ के अरे लिगल, अब कतिपयले त चाहिँ नि तलब सुविधा भत्ताहरू नलिने केही कुराहरू भन्ने कुराहरू आछन्, तिनी त उदाहरणीय कुराहरू छन्, तर त्यो उदाहरणीय मुखले भनेर त्यति गर्दैमा सफिसियन्ट हुँदैन। उनीहरूलाई अझ चार्ज के भन्छन् भनेपछि पहिला सबै कर्मचारी छन्, पहिल्यै चाहिँ नि यसको मतलब चाहिँ नि उनीहरूले पहिले नै धेरै कुरा गरिसकेका रहेछन्, तिनको पनि पहिलाको पनि हेर्नुपर्छ र सम्पत्ति विवरण के हो त्यो चिज सार्वजनिक हुनुपर्छ र त्यो सम्पत्ति विवरणबाट त्यो कसरी आएको पहिला त्यो पनि जस्टिफिकेसन हुनुपर्छ भन्ने सम्मको कुरा आइराखेको छ अहिले। भनेदेखि त्यतापट्टि भने यो सरकारले गतिमति देखाएको छैन, सम्पत्ति विवरण ल्याउनु पर्यो, तुरुन्तै सार्वजनिक गर्नु पर्यो। अनि त्यस पछाडि अरू एलर्ट हुन्छन् नि, अनि माथिको ब्युरोक्रेसी अब अनि गएर चाहिँ नि अब विकृति फैलाउने सबभन्दा चाहिँ सपोर्ट गर्ने विकृति फैलाउनेमा नयाँ नेता राजनीतिक कर्मीहरू आएर त उन मन्त्रीहरूलाई उनलाई के थाहा हुन्छ र प्रधानमन्त्री मन्त्रीलाई ब्युरोक्रेसी नि हो, त्यतातिर चाहिँ नि बाटो देखाउने र चलाउने तिनीहरूलाई हेर्नुपर्छ भन्ने छ। त्यो अगुवाहरूलाई हेरफेर गर्नु पर्यो, चेन्ज फेन्ज गर्नु पर्यो। चार्ज लागेका जो छन् नि तिनलाई यथावत राखेर काम गर्न खोज्छ भने त त्यही बाटो पछ्याउन खोजेको छ, त्यही गर्न दोहोऱ्याउन रिपिट गर्न खोजेको छ भन्ने बुझिन्छ प्रष्ट कुरा। हिजो एकनारायण अर्याल जुन चाहिँ मुख्य सचिव छन् नि, उनले चाहिँ नितान्त अब रिटायर गर्ने बेला भएको छ, उनले चाहिँ नि के अरे के भन्छन् भने कुलिङ पिरियडको विषयमा उनले चाहिँ नि यो गर्नुहुन्न, किनभने तुरन्त फेरि नियुक्ति लिने होइन, आर्जन भइसकेको छ, त्यसलाई चाहिँ फेरि कोसेलीको रूपमा इन्भेस्ट गर्ने, त्यहाँ नियुक्ति लिने कुरालाई चाहिँ उनले हामीले अब त्यही त होला नि, हामीले चाहिँ के अरे चाहिँ नि मैले नै लबिङ गरिरहेको छु, यसका पक्षमा म नै छु भनेर त आफैले भनेका हुन्। त्यसमा के छ, खुलेआम छ, खुलेआम ब्युरोक्रेसीमा पनि खुलेआम भएन त त्यो, सरकारलाई च्यालेन्ज भएन त त्यो। यस्ता मान्छेहरूलाई प्रायोरिटीमा राखेर काम गरिरहेछ कि त धोइ पखाली भएर आउनु पर्यो। यस्ता भएका कुराहरू करेक्सन भएर गएका छन्, करेक्सन हुन्छन् होइन, यिनलाई म गर्न दिन्न, गभर्मेन्टको तर्फबाट पनि आउनु पर्यो ठिक ढङ्गले। अनि न माथिबाटै पहिला सँगाल्दै गयो भने तल सङ्लिने हो, माथि नसँगालिकन तल कहाँ सङ्लिन्छ, देखाउनु पर्यो छनक त्यो किसिमको। अनि त्यो अपेक्षा पनि जनताको छ, मागहरू आइरहेका छ, विभिन्न चाहिँ सामाजिक अभियन्ताहरूका भनाइहरू, अभिव्यक्तिहरू, यो कुराहरू आइराखेका छन्। त्यतातर्फ पनि सरकार चनाखो हुन पर्यो ताकि जनतामा राम्रो इम्प्रेसन दिन सक्नु पर्यो नि त। रचनात्मक काम जस्तो अहिले देखिजान्छ नि छनक त। अहिले चाहिँ के अरे जुन चाहिँ नि मैले बताएँ यो अहिले चाहिँ निरन्तर पानी परेर चाहिँ जुन प्राकृतिक प्रकोपको कुरा, बाढी पहिरोले चाहिँ जुन क्षति बनायो जनधनको, यसमा चाहिँ नि गर्नुपर्ने कन्सेसन नगरिकन आफ्ना पोलिसीहरू तयार गरेर म्यान पावरहरू परीक्षण प्लेसमेन्ट गरेर राम्रो उदाहरणीय काम गरेको छ। यसमा कसैले पनि क्वेसन उठाएको छैन, गरे छनक त देखिहाल्छ नि अहिले चाहिँ। तर गर्नु पर्दै जाने के थियो भन्ने कुरा भुल्दै गए जस्तो देखिएको छ। अरू यत्र मान्छे 76 जनाको ज्यान गएको छ, त्यसमा चाहिँ त्यो ज्यान हत्याराहरूलाई चाहिँ छानबिनको लागि कस्टडीमा ल्याए अवस्था छैन, त्यो त गौण हुँदै गइरहेछ। अहिले एनजिओहरूसित हिजो वार्ता भएको कुराहरू पनि आएको थियो, त्यो एजेन्डै ओझेल छ। अरू अरू कुरा, भ्रष्टाचारका कुरा, छानबिनका कुरा, यस त्यसका कुरा, त्यो कुराहरूमा छन् कुराहरू। तर चाहिँ नि त्यो केस चाहिँ नि गराउने गर्नेलाई छानबिनमा ल्याएर कटघरामा उभ्याएर भनेर भने चिज कहाँ गयो? त्यो चिज त ओइला। अब उनका बोली बढिरहेछ, उनी खतरामा पर्दैछन्। उनका चाहिँ अभिव्यक्तिहरू चाहिँ यसका कारणले मनोबल बढ्दै गएर अभिव्यक्ति चर्का दिन लाग्छन् र चाहिँ नि आक्रोश बढ्दैछ उनीहरूप्रति, उनी खतरामा पर्दैछन्, उनलाई अहित हुँदैछ यो कुराले। गभर्मेन्टले जब चाहिँ नि जुन चाहिँ नि गलत कुरालाई संरक्षण र सेभ गरे जस्तो उनीमाथि गर्नुपर्ने एक्सन तत्काल नउठाउँदाखेरिमा उनी असुरक्षित म देख्दैछु। अब बढार्ने लतार्ने घरे गएर भन्दैछन् त, आइराखेको छ यस्तो कुराहरू। त्यो भए हुनाले सजग हुनु पर्यो यो गभर्मेन्ट चाहिँ विशेष त प्रधानमन्त्रीले यसमा फोकस गर्नु पर्यो। गृहमन्त्रीको त कुराहरू के त भन्दाखेरिमा अब विगतका सुना होला, यो अहिलेको चाहिँ जमाना मिडियाहरूको त्यसले चाहिँ के अरे अब उहाँले अर्कैले बोलेको, अब विशेष त रवि लामिछानेको विषयमा उहाँका अभिव्यक्तिहरू सार्वजनिक गरेर पुराना अभिव्यक्तिहरू त्यो जोडेर होला, नयाँ त होइन होला जस्तो लाग्छ मलाई। अनि प्रहार गरिरहेछन् मान्छेहरूले, यो निकममा रहेछ, यसले चाहिँ रविमाथि अहिले आफूले कुन हैसियतको यस्तोसम्म भने देखियो, कुन हैसियतको यो मान्छे हो, 11-12 लाख मत लिएर चाहिँ 21 सांसद जिताएर जाने चाहिँ नि एउटा चाहिँ नि पार्टी खडा गरेको पार्टीको त्यत्रो मान्छे उप प्रधानमन्त्री गृहमन्त्री त्यो जनमतबाट भएको मान्छेको कम्पेरिटिभली यसले त्यसमाथि क्वेसन उठाउने यसको कुन औकात हो, हैसियत हो? यो ओमप्रकाश अर्यालको गृहमन्त्री भएको छ त यसो कसैले चाहिँ नि गरियाभरमा भएको छ, यसले त्यहाँ ललकार्न यसको हैसियत छ त्यत्र जनताको प्रतिनिधिमाथि? यो जनताको प्रतिनिधि होइन के हो र? यो एउटा मेयरको सल्लाहकार त यस्तो तरिकाको चार्ज उहाँमाथि लगाएको मैले देखेँ। त्यो भावनाले उहाँले चाहिँ आफ्ना अभिव्यक्तिहरूलाई सन्तुलित तरिकाले निकास दिने तरिकाको ठिक ढङ्गको दिनु पर्यो। र चाहिँ के त भन्दाखेरि अब खासमा भन्ने हो भने हिजो कुन प्रसङ्गमा कुन सन्दर्भमा कसरी बोल्न परेको थियो होला, त्यो बेग्लै पाटो हो। तर उहाँले बोलेर चाहिँ नि होइन, अब के अरे सुनलाई फलाम हो भन्दैमा चाहिँ नि फलाम भन्दैन मान्छेले, सुनलाई सुनै भन्छ। त्यो चाहिँ नि रवि लामिछानेको व्यक्तित्व र विचारलाई चाहिँ नि अब मिनिमाइज गर्न कसैले सक्दै सकेका छैन अहिलेसम्म। देशी विदेशी यहाँका जेनजीदेखिबाट सबैले उचालिएका प्रयोग गरिएका मान्छेले गर्ला अथवा उहाँसँग प्रतिशोध भएको मान्छेले गर्ला, अन्यथा तटस्थ ढङ्गले समीक्षकहरू भनौँ न, अब सबैको त आइरहेको छ त्यो 45 लाख हस्ताक्षर के को हो र? त्यो हस्ताक्षर भनेकै रवि ठिक छ भन्नेको हो। त्यसलाई इग्नोर गर्ने, त्यसलाई अन्डरमाइन गरेर बोल्ने, आफ्नो आयु घटाउने हो त्यो भन्ने मान्छेले अहिले पनि विकल्प खोज्न लागिसके, योबाट हुन्न, यो गृहमन्त्रीले यस्ता कुरा। मलाई फेरि के थाहा छ भने त्यो अहिले बोलेको कुरा होइनन् होला जस्तो लाग्छ, पुराना कुरा होलान्, तर पनि पुरानो पनि त्यो नबोल्नु पर्थ्यो क्या त्यो मान्छे, पुरानो कुरा त्यहाँ त्यतिखेर त्यसरी नबोल्नु पर्ने थियो। अब बोलेको कुरो अहिले यस इस्यु गरिरहेका छन्, करेक्सन गर्न पर्यो। मेरो अब यो सार्वजनिक पदधारणमा आइसकेपछि मैले त्यसरी चाहिँ नि कुनै किसिमको चाहिँ नि पूर्वपक्ष मतलब भनौँ न पूर्वाग्रह भएर मैले अभिव्यक्तिहरू दिन्न। मैले सबैलाई अब सम्बन्धित निकायहरूले जस्टिस गर्छ, अब जस्टिस हुने ठाउँमा पुगेको छ, हामीले गर्नुपर्ने के छ जस्टिसका लागि सबैतिरबाट जे आउँछ जे प्रमाणन देखिन्छ त्यो हामी गर्ने। म त्यसमा पूर्वाग्रह गर्दिनँ कसै यो ऊप्रति मैले चाहिँ पूर्वाग्रह राखेर अभिव्यक्ति हाल दिए पनि छैन, दिने पनि होइन। यो दिनु पर्यो र न पुरानो चिरिन्छ क्या र मौनता साध्यो भनेपछि त्यो पुरानो अझ चुलिँदै लग्छन्, प्रहार गर्दै लग्छन्। गृहमन्त्रीले चाहिँ त्यो किसिमको चाहिँ र प्रधानमन्त्रीले पनि त्यो किसिमको चिर्न जरुरी छ। उहाँले पनि अलिकति छिटपुट केही कुराहरू चाहिँ हिजो बोल्दै आएको ठिक विपरीत बोलेर चाहिँ चार्जमा भुक्तिनु भएको छ, त्यो कुराहरूलाई पनि अब गर्नु। अझ इभन भन्ने हो भनेपछि त जनताको देशको अधिकांशको माग छ, गर्न सक्ने मान्छे हो भनेपछिलाई उसलाई त चाहिँ के अरे पूर्वपक्षको लागि बाहिर अथवा सके त प्रमाण छैन भनेपछिलाई सफाइ दिएर बाहिर होइन, मतलब चाहिँ सर्वोच्चले त मुद्दा फिर्ता लिन सक्छ के अरे उसले सरकारले। र चाहिँ के अरे के त भन्दाखेरिमा नभएदेखिबाट पूर्वपक्ष गर्न बाहिर गर्न सक्छ नि त, त्यो पनि नगर्ने। ऊभन्दा महा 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 ठुला ठुला चाहिँ केस लागेका मान्छेहरूलाई चाहिँ कुनै किसिमको केही छैन। अहिलेसम्म पनि त एक महिना हुन लाग्छ, यो बिचमा नयाँ सरकारले पनि त त्यतापट्टि चाहिँ कुनै किसिमको गरेका कुराहरू छन्, हिजै जस्टिफाइड भएको कुरा छन् नि तिन त, तिनलाई एक एक्सनमा चाहिँ उतार्न सकेको अवस्था त छैन नि। उनलाई भरि फुर्सद होइजाने, उसलाई भरि चाहिँ रविलाई कुन कुन मुलुकको नागरिक हो त्यो, उसलाई छुट्टै कानुन छ भन्ने कुरा त उठि त रहेछन्। भने यो सरकारले गर्नुपर्ने कुरा त्यतातिर पनि अनदेखा गरेको छ, त्यसमा चाहिँ नि अन्याय अत्याचार गरेको छ भनेको छ। र चाहिँ के अरे अब चाहिँ अब आन्दोलन उसकै विरुद्धमा मतलब गरेको कारणले, उसलाई चाहिँ न्याय नदिएको कारणले अब जनआन्दोलन निस्किँदैछ भन्ने एकदमै कुराहरू आइरहेका छ। यो चाहिँ त मलाई पनि के त भन्दाखेरिमा वास्तवमा ढिलो गरे जस्तो, यो सरकारले लिनुपर्ने गति नलिएको जस्तो, यसप्रति पूर्वाग्रह नै यसप्रति त्यही गरेकै जस्तो देखिन्छ, त्यसैले फाल्छ, बढार्छ यो सरकारलाई, चाँडो लिएन डिसिजन भने म यो चाहिँ नि वार्निङ एउटा चाहिँ नि गराउन चाहन्छु यो सरकारलाई। अब यी सब कुराहरूमा जागरुक भएर अलि सचेत भएर सरकार लिनुपर्ने स्टेपहरू चालेको देखिनु पर्यो नि। फटाफट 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 स्टेपहरू, नयाँ नयाँ कुराहरू, नयाँ नयाँ कुराहरू, अब यसरी यसरी विकृतिमा चाहिँ यसरी समाधान गर्दैछ विकृतिहरूलाई, र चाहिँ के अरे आफूले यो कदम लिँदैछ, आफू यसरी सचेर गइरहेछ, यसरी मतलब सचेर भन्नाले अब गलत कुराहरू आफ्ना पारदर्शिता दिन पर्यो नि। बताएँ जस्तै मन्त्रीहरू प्रधानमन्त्रीहरूको चाहिँ सम्पत्तिको विवरण सार्वजनिक गरिदिन पर्यो होइन, मान्छेलाई सन्तुष्टि हुन्छ नि। नत्र हिजोको बाटो फलो गर्ने, हिजो किन लुकाएको थियो सम्पत्ति विवरण चोर्नको लागि, ढाँट्नुको लागि, भ्रष्टाचार गर्नुको लागि, के यो सरकारमा त्यही उद्देश्यमा छ त भनिरहेछन्। त्यस कारणले चाहिँ नि त्यो पनि गर्नु पर्यो हरेक कुराहरू। अब यत्र ज्यानमाराहरूलाई चाहिँ अहिलेसम्म छानबिनमा ल्याएन, भनेर आक्रोश छ, त्यसलाई लिएर छानबिनमा लिएर आउनु पर्यो, तत्काल लिएर आउनु पर्यो नि छानबिनमा। अनि त्यसमा किन उनीहरू असुरक्षित छन्, अब त घिसार्ने भन्दैछन् त यहाँ त गएर। अनि त्यस कारणले त्यो भयो। अनि अब त्यो यो सरकार पनि खतरामा पर्छ यदि घिसार्ने अवस्था उनलाई आयो भने त्यो चाहिँ नि आक्रोश चाहिँ नि अब यो सरकारले गर्न नसक्या भन्ने जस्टिफाइड हुन्छ, त्यहाँ पनि घिसार्न पुग्छ। त्यो भावनाले सजगता टाइममा अप्नाएर एउटा चाहिँ नि ट्र्याक लिएर जस्टिस दिनेतिर जान पर्यो। र अरू कुराहरू त क्रमिक रूपले सुधार गर्दै जाने कुराहरू हुन्, क्रमिक रूपले सुधार गर्दै जाने कुराहरू हुन्, तिनी कुराहरू क्विक नहुन सक्छन् होइन। अब भनौँ न, तर स्टेप त चालेको, सिँढी त एक पहिलो सिँढी चढ्यो है भन्ने त देखिन पऱ्यो नि। स्टेपै चाल्दैन, सिँढी नै चढ्दैन, के चुनाव फोकस गर्छ। चुनाव भएर आएका मान्छे थियो त त्यत्तिका लागि यो किन चाहियो? त्यत्र मान्छे किन मार्नु परेको थियो? त्यत्र मान्छे अपाङ्ग किन बनाउनु परेको थियो? त्यसको चाहिँ उत्तर छ छैन भने त यो सरकार पनि त्यो पुरा पूर्ववत सरकारभन्दा कुनै किसिमको फरक भएन, एउटै भयो। यो सरकारको औचित्य सिद्ध हुने, कमसेकम केही न केही चिज चाहिँ नि नयाँपन, केही न केही चिज चाहिँ नि मतलब जसप्रति जन आक्रोश छ त्यहाँ चाहिँ नि फोकस त यो सरकारले गर्नु पर्यो नि। दुइटै कुरा त हुन् नि, विगतका सरकारहरूले चाहिँ नि यत्रा जेनजीहरूलाई चाहिँ नि अनाहकमा निहत्था जेनजी विद्यार्थी बालकहरूलाई गोली ठाडै छाती र टाउकोमा हानेर मारेको छ, हत्यारा होइन भने कसले भन्छ? आदेश नदिकन त्यसले चल्छ। तिनलाई कटघरामा ल्याउनलाई कुनै अर्को प्रमाण कारण आधार केही चाहिँदै चाहिँदैन। अब हामी एक्सन गर्छौँ भन्दैछ जनताले। यदि यो सरकारले गर्दैन भने हामी घिसार्छौँ भने अब एक्सन हामी गर्छौँ भने हो कि होइन? त्यसलाई रोकथाम गर्न कसले सक्छ? यो सरकारले रवैया त्यहाँ गति लिएको देखेन नि। अर्को कुरा भ्रष्टाचारले चुलुम्म पारेको छ या भन्ने छ, त्यो भ्रष्टाचारहरूको त सबै चिज जग जाहेर छ, यसलाई लेन्दी लिङ्गरिङमा जान पर्ने छैन। कमसेकम केही चाहिँ त लिँदा त केही चिज केही उदाहरणीय रूपमा एक्सनमा ल्याएका जुन जस्टिफाइड कुराहरू छन् तिनीहरूलाई तुरन्त पक्राउ गरेर छानबिनमा ल्याएर होइन गरेपछि त फेरि चाहिँ के छ भन्दाखेरि अर्को हुन्छ। यी कुराहरू ढिला भएको छन् क्या, यिनी कुराहरू चाहिँ। अनि त्यो छ नि त, चुनाव त 6 महिनामा नभएर पछि राम्रो काम गर्दै गयो भने यो सरकारको आयु लम्बाएर चुनाव पैसा हुन्छ, केही पनि फरक पर्दैन। तर माग एड्रेस हुनु पर्यो, जहाँ जहाँ विकृति छन् त्यसलाई सम्बोधन हुनु पर्यो। अब विकृति कहाँ कहाँ छन् भन्ने कुरो त छर्लङ्गै थाहा छ, कहीँ लुकेकै छैन होइन। अब चाहिँ नि पहिलो कुरा यहाँ कुरा आछ होइन, विषयमा जान पर्यो। कार्यकारी पावर सहितको चाहिँ हुनुपर्छ भन्ने छ, त्यो प्रधानमन्त्री हुनुपर्ने हो कि राष्ट्रपति हुनुपर्ने हो? फ्रान्समा अमेरिकामा राष्ट्रपति छ कार्यकारी पावर सहितको होइन, त्यो समाधान राम्रो हुने हो कि कार्यकारी पावर सहितको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित जो हो नि त्यो समाधान हो कि होइन? त्यो यसमा चाहिँ नि बहस चलाउन ढिलो भयो। चुनावमा फोकस गरेर मात्रै हुन्छ, निदान यतातिरको सोलुसन खोजेर अनि बल्ल जाने हो चुनावमा। प्रदेशको संरचना घाँडो भएको छ, यत्र चाहिँ नि खर्चिलो छ, यसलाई चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ नि समीक्षामा लाएर सहमतिका आधारमा के बन्दैन। सहमतिले यत्रो क्रान्ति पछाडि क्रान्ति जितको हो, यो जितेको हो, यो भागेका हुन् पहिलाका होइन, राजीनामा गरेका भनेपछि यो जित पछाडि त जितेकाले त चाहिँ नयाँपन नयाँ चाहिँ नि ऐन नियमहरूमा परिमार्जन गरेर संशोधन गरेर नयाँ चिज स्थापित गर्न नसक्ने कुरा हुन्छ। नगरेको मात्रै हो, उनीहरूलाई सेभ गरेको मात्रै हो भन्छ। त्यो भावनाले त्यतातिर गएको देखिएन क्या, त्यो चिजतिर दिनु पर्यो। यहाँ त दिनुपर्ने फोकसमा नभइकन चुनाव बिस्तारै बिस्तारै आयोगहरूले 6 महिना 3 महिना त्यो चिजले कहाँ सन्तुष्टि हुन्छ? दिनुपर्नेतिर दिनु पर्यो, कदम चालेको हुनु पर्यो। सन्तुष्टि त्यसले भएको छैन, आक्रोश बढिरहेछ, चारैतिरबाट विवादका कुराहरू आइरहेछन्। अब जेनजी यत्र क्षति भएको छ, तिनीहरूको चाहिँ नि तिनीहरूले क्षति भएलाई चाहिँ जीवन फर्काउन सकिन्न नि। त्यो त प्रधानमन्त्रीले पनि गएर भेटेर त्यही भन्नुहुन्थ्यो, जीवन त फर्काउन सकिन्न, क्षति त भयो भयो, तर उनीहरूलाई सपोर्ट र सहयोगको कुराहरू के हुनसक्छ, राज्यले गर्छ, गरेको छ, यो भन्नुभएको छ, त्यो त ठिकै हो। तर के कुरा ठिक होइन भनेपछि त्यस्तो गराउनेहरूप्रति एक्सन भएन अहिलेसम्म, त्यो चाहिँ नि भएन भन्ने गुनासो मान्छेहरूको।
छानबिनमा तक लिइएको छैन, के को भद्रो हेरेर बसिया छ? ज्यानमारालाई चाहिँ नि छानबिनमा लिएर आउनको लागि भद्रो हेर्नुपर्छ। अब त ठुलै ठुला कुरा छन् हाम्रा नेताहरू, हामीलाई कसले के गर्न सक्छ, हाम्रा नेताहरूलाई कसले के गर्नु पर्छ। अब त उल्टो सरकार होइन, पूर्ववत चाहिँ हत्या गर्नेपट्टिका मान्छेहरूको बोली चर्को र चाहिँ हाबी भएको जस्तो देखिन्छ। झन् पछि झन् म्याच्योर्ड हुँदै गइरहेको देखिन्छ। तपाईँ एक समय अहिलेको सरकारले कसरी गर्न सक्छ? त्यो त सेलाउँदै जाने कुराहरू भयो नि। त्यो भावनाले यी कुराहरूमा चाहिँ नि जनताको आक्रोश बढिराखेको छ होइन। अब ती कुराहरूलाई मैले बताएँ केही कुराहरू, त्यतापट्टि चाहिँ के छ भन्दाखेरि सरकारले समीक्षा गरेर वान बाई वान स्टेप चालेको देखिन पर्यो, ठ्याक्कै ठ्याक्क देखिन पर्यो। के का लागि यो सरकार? सरकार ठट्टा गर्नुको लागि हो? एक महिना भइसक्यो चाहिँ कुनै किसिमको एक्सन छैन। यो सरकारका विरुद्धमा अब कुरा उठिसकेका छन्, अब बढाएर फाल्छ, बेरै लाउन, नत्र भने स्टेप चाल, आऊ अगाडि गति बढाऊ। अब मान्छे नराम्रा छैनन् सरकारमा भएका देख्छु म त, लिने राम्रा मान्छेले गति पनि राम्रो लिनु पर्यो र पो त सन्तुष्टि हुने खालको, जनतालाई चाहिँ नि राहत गराउने खालको, जनताको होइन पिरमर्का मलम त्यो खालको गति लिएको भएदेखि त खै त लिएको अहिलेसम्म। यो कुराहरू छ। अब आज म धेरै कुरा नगरिकन यति सुझावहरू राख्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्छु। फेरि के त भन्दाखेरि अर्को चरणमा फेरि विचारहरू राख्नेछु भन्दै बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।